साथीहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म कोलरेन टाउनसिपको हेरिटेज पार्कमा छु। यो पार्कको चाहिँ मैले विभिन्न धेरै भिडियोहरू बनाएँ, तर आज चाहिँ म विशेष गरेर यो मेरो पछाडि देखिरहेको यो एउटा सिम्पल इलेक्ट्रिकको पोल जस्तो देखिन्छ, यो एउटा खम्बा छ। अनि यो खम्बा चाहिँ जस्ट हेर्दाखेरि नि बिजुलीको पोल जस्तो छ, तर यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि चाहिँ अलिकति रोचक खालको छ। It's just like simple electric pole, but it has many wonderful historical background. अब तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि सबैभन्दा माथिको एउटा स्टेप छ, त्यहाँ चाहिँ 1913 लेखेको छ। अनि त्यसपछि फेरि अलिक तल दोस्रो स्टेपमा चाहिँ 1959 लेखेको छ। त्यो सबैभन्दा माथिको 1913 भनेको चाहिँ अब यहाँ त्यो भन्दै गर्दा यहाँ पर यहाँदेखि उतापट्टि यो गैरीमा चाहिँ ग्रेट मायामी रिभर छ। अन्त त्यो खोला चाहिँ त्यो 1913मा चाहिँ त्यो खोलाको लेभल चाहिँ त्यति माथिसम्म गएको थियो पानी 1913मा। त्यसपछि फेरि दोस्रोचोटि फेरि 1959मा त्यो लेखाको लेभल सब जतिसम्म चाहिँ पानीको लेभल त्यति गएको थियो 1959मा, त्यो बताउँछ। त्यस कारणले हामीले यो भन्न सकिन्छ कि अहिले खोला त्यति सानो छ, तर भविष्यमा कुनै दिन त्यतिसम्म लेभलको पानी माथिसम्म पनि आउनु सक्छ अथवा आएको थियो कुनै एउटा सालमा भनेर यो खम्बाले चाहिँ देखाउँछ। यो हेर्दा सिम्पल छ, तर यसको त्यति राम्रो इन्फर्मेसन चाहिँ यसले बताउँछ। र सबै कुरा भन्दै गर्दा यहाँ मैले भनेको कुराहरू यहाँ जम्मै लेखिएको छ, तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुन्छ। 1913मा, त्यसपछि 1959मा यहाँ सबै कुरा लेखिएको छ। यो मैले अघि भनिहालेँ। र यो बाटै बाटो हिँडेर एक राउन्ड लगायो भने चाहिँ ठ्याक्कै 1 माइल हुन्छ।